नमस्कार, स्वागत छ। हामी फेरि उपस्थित भएका छौं आज अर्को विषय लिएर। कर्मयोग, ज्ञान योग यसरी बताइन्छ। योग भन्नाले जोड्ने भन्ने अर्थ हुन्छ, आत्मा परमात्मासँग जोड्ने, यो मनलाई भगवत कृपासँग सान्निध्यमा लाने भन्ने अर्थमा योग भनेर बताइन्छ। र कर्म योग कामसँग सन्दर्भ जोडेर योग बताइएको छ। र भगवानसँग अघि हामीले जोडेका कारणले गर्दा हामी हरेक जे काम गर्छौं भगवानको नाममा गर्न सकियोस्, भगवानको कृपाका आधारमा म यो गर्न सकिरहेको छु, गरिरहेको छु। भगवानले मलाई यति धेरै चिजहरू दिनुभएको छ, प्रकृतिमा यति धेरै चिजहरू छ, म ती सबै कुराहरू प्रयोग गरिरहेको छु, उपयोग गरिरहेको छु। प्रकृतिको शक्तिका बारेमा हामीले बताइरहनु पर्दैन। अनि हामीले गर्ने हरेक काम चाहिँ भगवत कृपा अथवा भगवतकै अनुग्रह हो भन्ने सन्दर्भसँग जोडेर हामीले यदि काम गर्न सक्यौँ भने भगवानको कृपा रहन्छ भनिन्छ। औ फेरि भरसक राम्रो काम गर्न सकियोस्, अरूको राम्रो फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कुरामा तल्लीन हुन सकौँ भन्नका लागि पनि हामी भगवानसँग नजिक रहेर यो काम म जे जस्तो हो भगवानकै नाममा गर्दैछु, भगवानकै लागि गर्दैछु, यसरी सोच्न सकियो भने हामीलाई राम्रो काम गर्नमा उत्प्रेरणा जागृत हुन्छ। ज्ञान योग भनिन्छ नि, ज्ञान बेगर केही कुरा बन्दैन, बन्दै बन्दैन। हरेक काम गर्नका लागि ज्ञान चाहिन्छै चाहिन्छ। भारी बोक्न पनि यसरी बोक्दाखेरि सजिलो हुन्छ, यसरी हिँड्दा सजिलो हुन्छ, अथवा यसरी हलो जोत्दा राम्रो हुन्छ, हुन्छ नि। हरेक काम जे सुकै काम होस्, प्राविधिक कुरा त प्राविधिक ज्ञान चाहिन्छ नै चाहिन्छ। अन्य सामान्य ज्ञानका लागि पनि, सामान्य कर्मका लागि पनि ज्ञान चाहिन्छै चाहिन्छ। अब यहाँनिर भगवानको कृपा रह्यो भने तपाई हामी झन सहज रूपमा काम गर्न सक्छौँ, ज्ञान लिन सक्छौँ भन्ने कुरा जोड्छौँ। एउटा पानीमा हुर्केको, गर्भमा रहेको पानीभित्र रहन्छौँ हामी, गर्भमा भन्छौँ, जन्मिने बित्तिकै त्यो पानीमा अब डुब्यो भने गयौँ, तर जन्मिने बित्तिकै फेरि पानी रहँदैन। अनि जन्मिने बित्तिकैदेखि आमाको दुधमा दुध भरिदिन्छ, त्यो चुस्नलाई उसलाई सिकाउनु पर्दैन, ऊ आफै चुस्छ, टोक्दैन त्यहाँनिर, यहाँनिर दुध छ भन्ने हुन्छ। मलाई गाह्रो भयो, पीडा भयो सानो बच्चालाई भने रुनुपर्छ भन्ने थाहा हुन्छ, खुसी भयो भने हाँस्नुपर्छ भन्ने थाहा हुन्छ। यो प्रकृतिले, भगवानले कसरी ज्ञान दिएको होला, त्यस्तो त्यस्तो ज्ञान आफै सृजित प्राकृतिक ज्ञान। त्यस अर्थमा हाम्रा अन्य काम कारवाहीमा पनि भगवानले त्यस्तै किसिमको ज्ञान दिन सक्नुभयो भने कति सहज हुन्छ होला। हामीले के गर्ने, कसो गर्ने, हरेक व्यक्ति हरेक ठाउँमा आफ्नो आफ्नो ठाउँमा काम गरिरहेका छौँ। काम बनिरहेको होला, ढिलो बनिरहेको होला, अथवा चाँडो चाँडो बनिरहेको होला, ती सबै कुरामा सहजता आइदिए कति राम्रो हुन्थ्यो होला। भगवानको कृपा रहोस्। हे भगवान, म तपाईँकै नाममा काम गर्दैछु। यो कर्मयोगसँग सम्बन्ध राखेर कर्म चाहिँ भगवत कृपा प्राप्त गर्नका लागि, भगवानका लागि भनेर गर्न गरियो भने हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्यौँ हामीले। परोपकाराय वहन्ति नदिया, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय दहन्ति गाव, परोपकाराय इदम शरीरम, यसरी बताइन्छ। परोपकारकै लागि नदी बहन्छ, आफ्ना लागि होइन। अनि सँगसँगै परोपकारकै लागि फलहरू, वृक्षहरू फल्छन्, आफ्ना लागि होइन। अनि सँगसँगै परोपकारकै लागि गाईले दुध दिन्छ, आफ्ना बच्चाका लागि मात्र होइन, हामीका लागि पनि दिन्छ। त्यस अर्थमा यो प्रकृति त सबै परोपकारका लागि रहेछ। मैले काम गर्ने काम पनि परको उपकारका लागि हो भने भगवानको आशीर्वाद मलाई पनि रहन्छ, तपाईँलाई पनि रहन्छ, प्रकृतिलाई पनि रहन्छ। प्रकृतिले आफ्नो भन्ने ठान्दछ। यो कर्मयोगका बारेमा यसरी सोच्ने गरियो भने हामी सहज रूपमा काममा अगाडि बढ्न सक्छौँ भन्ने कुरा आज हामीले राख्यौँ। यति कुराकानी राख्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कस्तो लाग्छ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग धेरै फोन आइरहेका हुन्छन्, गर्दै गर्नुहोला, एकपटक एकपटक उठेन लागेन भनेर नपर्खनुहोला, किन धेरै साथीहरूले फोन गरेपछि धेरै व्यस्त हुन्छ। त्यो व्यस्ततालाई हामीले व्यवस्थापन गर्छौँ, अस्तव्यस्त हुन दिँदैनौँ। त्यसर्थमा हामी तपाईँलाई पालोमा राख्छौँ र क्रमैसँगले तपाईँसँग हामी कुराकानीमा जोडिन्छौँ। यो कुरा रहेको छ। त्यही नम्बर हो 9841395073। यो नम्बरमा टेलिफोन गरेर समय मिलाएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। फेसबुकमा, युट्युबमा कमेन्टमा अथवा इनबक्स मेसेजमा आउनुभयो भने, सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने, ओहो हाम्रा लागि तपाईँले यत्रो गरिदिनु भयो, हामीले केही न केही त तपाईँका लागि गर्नै पर्छ। हामी अझ बढी नजिक रहेर कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।